नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा एक दर्जन बढी सवारी साधनलाई कारबाही, दुर्घटना रोक्नका निम्ति प्रहरीले चेक जाँचलाई कडाई गर्यो। गुल्मीका केही स्थानीय तहमा बसाइसराई प्रमाणपत्रको शुल्क 6000, बसाइसराई गरी आउनेलाई स्वागत। मनसुन अझै एक साता लम्बिने, हाल वायु पश्चिमतिर नै सक्रिय। र पोखरा प्रिमियर लिग कार्तिक 26 गतेदेखि सुरु। समाचार अब विस्तारमा। गुल्मीमा नियम विपरीत यात्रु बोक्ने रातो नम्बर प्लेटका सवारी साधनलाई कारबाही गर्न सुरु गरिएको छ। हेरौँ एक सन्दर्भ सामग्री।
गुल्मीमा क्षमता भन्दा बढी यात्रु बोक्ने सवारी साधनहरू कारबाहीमा परेका छन्। चाडपर्वको बेला क्षमता भन्दा बढी यात्रु बोक्ने र दुर्घटना समेत घट्ने भएकाले त्यसलाई रोक्नका निम्ति प्रहरीले चेक जाँचलाई कडाई गरेको छ। प्रहरीले दुर्घटना न्यूनीकरण गर्न भन्दै नियम विपरीत चलाउने सवारी साधनलाई कारबाही सुरु गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक मिनबहादुर घलेले बताउनुभयो।
रातो प्लेटका जुन जति पनि सवारी साधनहरू छन् उहाँहरूले चाहिँ आफ्नो निजी प्रयोगको लागि प्रयोग नगरिकन यात्रुहरूलाई भाडामा राख्ने प्रयोग गर्ने र क्षमताभन्दा धेरै यात्रुहरू ओसार्ने, जसले गर्दा दुर्घटनाको बढी सम्भावना छ। त्यस कारणले गर्दा जुन प्रयोजनको लागि ल्याउनु भएको हो उहाँहरूले सो प्रयोजनको लागि नल्याएर यात्रुहरूलाई भाडामा प्रयोग गरेको कारणले गर्दा हामीले आवश्यक कारबाहीको लागि चाहिँ प्रयोगको लागि चाहिँ अगाडि बढाएका छौँ।
जिल्ला ट्राफिक कार्यालय गुल्मीले सोमबार नियम विपरीत सवारी चलाउने र क्षमता भन्दा बढी यात्रु बोक्ने एक दर्जन बढी सवारी साधनलाई कारबाही गरिएको जिल्ला ट्राफिक कार्यालय गुल्मीले जनाएको छ। कारबाही गरिएका सवारी साधनलाई जिल्ला ट्राफिक कार्यालय गुल्मीको परिसरमा राखिएको छ। ट्राफिक प्रहरीले सवारी चालक र सवारी धनीलाई प्रशिक्षण कक्षा राखेर बुझाइने बताइएको छ। जिल्ला सदरमुकामबाट विभिन्न ग्रामीण भेगमा चल्ने सवारी साधनहरू मध्ये रातो नम्बर प्लेटका सवारी साधनहरूले नियम विपरीत यात्रु बोक्ने गरेकाले पहिलो चरणमा सम्झाइ बुझाइ गर्दा पनि अटेर गरेपछि केही सवारी साधनलाई नियन्त्रणमा लिएको प्रहरी नायक उपरीक्षक मिनबहादुर घलेले बताउनुभयो। हाल जिल्लाभरका अधिकांश स्थानमा झन्डै 100वटा रातो नम्बर प्लेटका यात्रु बोक्ने सवारी साधनहरू रहेका छन्। अनिल खत्री, गुल्मी।
गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा बसाइसराई प्रमाणपत्र दर्ताको 6000 लिने गरेको पाइएको छ। गाउँपालिका 6 हरिवाका प्रितम थापाले बसाइसराईको प्रमाणपत्र लिँदा 6000 तिरेको बताउनु भएको हो। गाउँपालिकाको राजस्व समितिको बैठकले निर्णय गरी 6000 लिने गरेको चन्द्रकोट गाउँपालिकाका अध्यक्ष द्रोण खत्रीले जानकारी दिनुभएको छ। यस्तै कालीगण्डकी गाउँपालिकाले बसाइसराई गरेको प्रमाणपत्र लिँदा 5000 लिने गरेको छ भने मुसिकोट नगरपालिकाले 2000 राजस्व लिने गरेको नगरपालिकाले जनाएको छ। यस्तै गुल्मी दरबार गाउँपालिकाले 1500 लिने गरेको गाउँपालिकाको लेखा शाखाले जानकारी दिएको छ। यस्तै रुरु छत्रकोट गाउँपालिका र रेसुङ्गा नगरपालिकाले रु 50 रुपैयाँ लिने गरेका छन्। मदाने इस्मा गाउँपालिकाले 100 रुपैयाँ लिने गरेको मदाने गाउँपालिकाले जनाएको छ। यस्तै धुरकोट गाउँपालिकाले 1000 रुपैयाँ लिने गरेको गाउँपालिकाका सूचना अधिकारी ईश्वरी भण्डारीले जानकारी दिनुभएको छ। यस्तै मालिका गाउँपालिकाले भने बसाइसराई गरेको 35 दिनभित्र निशुल्क, 70 दिनसम्म 50 र 6 महिनासम्ममा 100 र त्यसभन्दा माथिका दिनमा रु 500 लिने गरेको बताइएको छ। पछिल्लो समयमा बसाइसराईको प्रमाणपत्र लिँदा 6000 लिँदा विवाद उत्पन्न भएपछि घटाई रु 3000 रुपैयाँ लिने निर्णय गरिएको खत्रीले बताउनु भएको छ। बसाइसराई गरी आउनेलाई स्वागत। बसाइसराई गरी जानेका लागि गुल्मीका स्थानीय तहले 50 रुपैयाँदेखि 6000 रुपैयाँ असुल्ने गरे तापनि बसाइसराई गरी आउनेलाई निशुल्क रूपमा स्वागत गर्ने गरेको बताइएको छ। स्थानीय तहबाट बसाइसराईको दरलाई कम गरी आउनेलाई स्वागत गरिएको गाउँपालिकाले जनाएका छन्। यस्तै धुरकोट गाउँपालिकाले भने बसाइसराई गरी गाउँपालिकामा आउनेका लागि रु 200 रुपैयाँ लिने गरेको सूचना अधिकारी ईश्वरी भण्डारीले जानकारी दिनुभएको छ। बसाइसराई गरेको 35 दिनभित्र भने निशुल्क रूपमा प्रमाणपत्र उपलब्ध गराउने गरेको गुल्मीका स्थानीय तहहरूले जनाएका छन्। बसाइसराई गरी जानेको परम्परालाई रोक्नका लागि स्थानीय तहमा नै गुणस्तरीय शिक्षा, स्वरोजगारको व्यवस्था, खानेपानीको उचित व्यवस्थासँगै सडकलाई स्तर उन्नति गर्ने र स्वास्थ्यको राम्रो व्यवस्था गर्न सके बसाइसराईको दरलाई रोक्न सकिने धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताउनु भएको छ। पछिल्लो तथ्याङ्कका अनुसार दशैं नजिकिँदै गर्दा दुर्घटना बढी हुने गरेको पाइएको छ। दशैंमा दुर्घटना न्यूनीकरण गर्नका लागि गाडी धनी, चालक र सहचालकलाई ट्राफिक प्रहरीले प्रशिक्षण प्रदान गरेको छ। देउराली यातायात अर्घाखाँचीले शनिबार माइक्रोबस 2, हाइस 30 र 116 जीपका मालिक, चालक र सहचालक गरी 110 जनालाई दशैं लगायतका अरू बेला पनि दुर्घटना रोक्न प्रशिक्षण सञ्चालन गरेको छ। गाडी मालिकले आफ्नो गाडीको अवस्था ठिक छ र छैन ख्याल गर्नुपर्ने र नियमित गाडी चेकजाँच गर्न प्रहरीले अनिवार्य गरेको छ। गाडीको अवस्था ठिक नभएका कारण दुर्घटना हुन सक्छ, त्यसबाट बचाउन चालक राम्रो हुनुपर्छ। प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले चालकले गाडी चलाउँदा फोनमा कुरा नगर्ने र सिट क्षमता भन्दा बढी यात्रु राख्न नहुने बताउनु भएको छ। गाडी चालक र सहचालक यात्रुसँग राम्रो व्यवहार गर्न र मिठो बोल्न अनिवार्य गरिएको छ। ट्राफिक नियम पालना भएको छ कि छैन कडाइका साथ चेक जाँच गरिनेछ, प्रमुख जिल्ला अधिकारी पौडेलले भन्नुभयो। चाडपर्वमा धेरै भिडभाड हुन्छ, यसबेला दुर्घटनाबाट यात्रुलाई बचाउन सवारी साधनमा कडाई गरिएको हो। जिल्लामा वैज्ञानिक भाडा दर कायम गर्न सरकारवाला व्यवसायीसँग छलफल गर्ने तयारीमा रहेको पौडेलले बताउनु भएको छ। प्रहरी नायब परीक्षक प्रकाश विष्टले दुर्घटना हुन नदिन गाडीको कन्डिसन ठिक हुनुपर्ने, चालकले लापरवाही गर्न नहुने र बाटो राम्रो हुनुपर्ने बताउनु भएको छ। क्षमता भन्दा बढी लोड भएमा गाडी दुर्घटना हुन्छ। बिग्रेको गाडी चलाउने चालकलाई कडा कारबाही गरिने उहाँले सुनाउनुभयो। बाटो अनुसार गाडीको स्पिड हुनुपर्ने र ट्राफिक नियम पालना नगर्ने चालकलाई कडा कारबाही गरिने उहाँले बताउनु भएको छ। गाडीको पाटपूर्जा ठिक पारेर मात्रै रोडमा गाडी चलाउन प्रहरी नायब उपरीक्षक विष्टले देउराली यातायातलाई आग्रह गर्नुभएको छ। नियम पालना प्रहरीलाई गरिदिने होइन, आफ्नो र यात्रुको सुरक्षाका लागि हो, उहाँले भन्नुभयो। गाडी चलाउँदा फोन उठाएर गफिने गरेमा चालकको लाइसेन्समा प्वाल पारिनेछ। लामो समयसम्म किसानले मेहनत गरेर उब्जाएको मकै खेतीमा यति बेला बँदेलको रोजाइ चलेको छ। बँदेलले किसानलाई हैरान पार्न थालेपछि मकै बाली जोगाउन रातभर जागराम बस्नु परेको पीडितहरूले बताउँछन्। खेती पाक्ला र खाम्ला भन्ने हरेक किसानका मनमा हुन्छ, तर खेती भित्राउन नपाउँदै बारीमै बँदेलले खेती नष्ट गरिदिँदा किसानहरूले समस्या झेल्नु परेको हो। खेती पाक्ने समयमा जंगली जनावर बँदेलले हरेक वर्ष नष्ट पारेपछि किसान चिन्तित भएका छन्। यस्तो समस्या अहिले जिल्लाभर नै रहेको छ। त्यस्तै प्युठान नगरपालिका 5 जुम्री काँडाका किसानहरूलाई पाक्न लागेको मकै बाली बँदेलले एकै रातमा नष्ट गरिदिँदा किसान साह्रै चिन्तामा परेको स्थानीय खेतुलाल नेउपानेले बताउनु भएको छ। जुम्री काँडा गाउँका पाखा बारीसँगै घर नजिकका बारीमा पनि बँदेलले मकै नष्ट गरेको नेउपानेले बताउनुभयो। बँदेल धपाउनका लागि रातभर जागिराम बसे पनि मकै जोगाउन नसकेको उहाँले गुनासो गर्नुभएको छ। बँदेल नियन्त्रण गर्न नसकेपछि स्थानीयहरूले 15 दिन अगाडि वडा कार्यालयमा बँदेल नियन्त्रणका लागि निवेदन समेत दिएको वडा अध्यक्ष लक्ष्मण भण्डारीले जानकारी दिनुभएको छ। साथै बँदेल नियन्त्रणका लागि सरकारवालाले पहल गरिदिन स्थानीयहरूले समेत आग्रह गरेका छन्। यस वर्ष वडाले नियन्त्रणका लागि भनेर बजेट नछुट्याए पनि आगामी आर्थिक वर्षमा यसको बारेमा सोच्न सकिने वडा अध्यक्ष भण्डारीले बताउनुभयो। देशैभर डेंगूको संक्रमण बढिरहेको छ। चितवन जिल्लाका जिल्ला अस्पतालमा चितवन जिल्ला सहितका देशका 18 जिल्लाका डेंगू संक्रमित बिरामीहरूको उपचार भइरहेको छ। स्वास्थ्य कार्यालय चितवनले सङ्कलन गरेको तथ्याङ्कमा केही बिरामीको जिल्ला स्पष्ट नभएको पाइएको छ। कार्यालयका कीट नियन्त्रक राम केसीका अनुसार कम्तीमा 18 जिल्लाका डेंगूका बिरामीको उपचार त्यहाँ भइरहेको छ। उहाँका अनुसार छिमेकी जिल्ला नवलपुर, मकवानपुर, धादिङ, पर्सा, तनहुँ र गोर्खाका बिरामी पनि बढिरहेका छन्। यसैगरी नवलपरासी, लमजुङ, गुल्मी, अर्घाखाँची, पाल्पा, रौतहट, बारा, रूपन्देही, सर्लाही, कञ्चनपुर र प्युठानका बिरामीको उपचार जिल्लाका अस्पतालमा भइरहेको छ। केसीका अनुसार आइतबार साँझसम्म जिल्लाका स्वास्थ्य चौकीदेखि अस्पतालसम्म गरी 34वटा संस्थामा 10,042 जनाको डेंगू परीक्षण गरिएको छ, जसमध्ये 3,138 जनामा संक्रमण देखिएको उहाँले जानकारी दिनुभएको छ। ती बिरामीमा सबैभन्दा बढी चितवनका रहेका छन्। चितवनको संख्या 2,390 रहेको छ। यस्तै नवलपुरको 322 र मकवानपुरका 61 जना रहेको उहाँले बताउनु भएको छ। यी बाहेक अन्य जिल्लाका 365 जना रहेका छन्। यो संख्या साउन यताको हो। परीक्षण गरेर संक्रमण देखिएका 365 मध्ये 250 जनाको ठेगाना प्रष्ट नभएको केसीको भनाइरहेको छ। अरू थप जिल्लाका बिरामी पनि उपचारका लागि त्यहाँ आएको हुन सक्ने देखिएको छ। भरतपुर अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीले बाहिरी जिल्ला ठेगाना भएकामा रोजगार, अध्यापन लगायतका कारण त्यहाँ राम्रो उपचार हुन्छ भन्दै बाहिर जिल्लाबाट आउने बिरामी रहेको बताउनु भएको छ। कतिपयले यहीँको ठेगाना लेखेर उपचार गर्ने गरेको उहाँको भनाइरहेको छ। जिल्लामा भरतपुर दुई ठूला मेडिकल कलेजसँगै निजी र सरकारी साना ठूला अस्पताल रहेका छन्।
नेपाल विद्युत प्राधिकरण प्रसारण लाइन विस्तारमा लागिरहेको छ। प्रसारण लाइन मुनिका बोट बिरुवाहरू हटाइने गरिन्छ। यसरी बिरुवा हटाउँदा हजारौं बिघा जमिन बाँझिने गरेका छन्। त्यसरी बाँझिएका जमिन भरतपुर महानगरपालिका 1 रामनगरका 10 जनाले कायदा साथ उपयोग गरिरहेका छन्।
उनीहरूले सतनचुली कृषक समूह गठन गरेर 220 केभीए प्रसारण लाइन मुनि करिब 5 बिघा जग्गामा मालभोग केरा खेती गरेका छन्। सतनचुली सामुदायिक वन र जिल्ला वन कार्यालयसँगै मौखिक सहमति गरेर केरा लगाएको समूहका अध्यक्ष प्रेमदत्त सापकोटाले बताउनु भएको छ। उहाँका अनुसार 2072 सालमा प्रति परिवार 1 लाख रुपैयाँ उठाएर थालिएको खेतीबाट अहिलेसम्म 10 लाख रुपैयाँको केरा बिक्री भइसकेको छ। केराको गोडमेल, रेखदेख र औषधि उपचार उहाँहरू सबै मिलेर गर्नुहुन्छ। समूहका सदस्यहरूले यसरी काम गरे बापत एक घण्टाको 100 रुपैयाँ आफैले लिन्छन्। यो चलनले समूहलाई टिकाउ बनाएको समूहकी सचिव शान्ता देवकोटाको अनुभव रहेको छ। वर्षमा करिब 10 लाख जतिको केरा बेच्दै आएको समूहका सदस्य राजकुमार खड्कीले बताउनुहुन्छ। उत्पादित केरालाई बजारको अभाव छैन, त्यसैले समूहका सदस्यहरू केरा खेतीको क्षेत्र बढाउन चाहन्छन्। तर पूर्वमा सतनचुली सामुदायिक वनले पार्किङ क्षेत्र बनाउने र दक्षिण पश्चिममा लखन थापा पार्क भएकाले ठाउँ पाइएको छैन। विद्युत प्राधिकरणले अन्य ठाउँमा पनि स्थानीय आवश्यकता अनुसार जमिन प्रयोग गर्न दिए अनज्ञ आर्जन हुने अध्यक्ष सापकोटाले बताउनु भएको छ। विद्युत प्राधिकरणको मर्स्याङदी करिडोर प्रमुख चित्रण विक्रम राणाले यसबारे ठोस योजना नबनेको बताउनुभयो।
जोखिमपूर्ण यात्रामा वैदेशिक रोजगारीमा जान निस्केका महिलाको तथ्याङ्क केलाउँदा नेपालगञ्जको नाका सधैँ चर्चामा आउँछ। सधैँ भिडभाड हुने त्यो नाकालाई दलालले महिलालाई भारत तथा खाडी मुलुकमा पुर्याउन प्रयोग गर्दै आएका छन्।
नुवाकोट, सिन्धुपाल्चोक, धादिङ लगायतका जिल्लामा थुप्रै महिला तरकारी किन्न रूपैडिहा जान लागेको बहानाबाजीकै क्रममा पक्राउ खाने गरेका छन्। भारतका कोठी तथा खाडी मुलुकबाट उद्धार गरिएका अधिकांश महिलाले नेपालगञ्ज नाका हुँदै गएको बयान दिने गरेका छन्। भारतको कोठीबाट नेपाली चेलीको उद्धार गरेर फर्काउनु कम्ती चुनौतीपूर्ण छैन। बेचिएका र जोखिममा परेका चेली फर्काउन नेपाल र भारतबीच सन्धि सम्झौता छैन। त्यस्तै कोठी सञ्चालकको स्थानीय प्रहरीसँग हुने साठगाँठका कारण उद्धारका लागि पुग्नेहरूलाई असफलता हात लाग्ने र सुरक्षा दृष्टिकोणले पनि जोखिम हुने गरेको पाइएको छ। मानव बेचबिखन विरुद्ध क्रियाशील संस्था माइती नेपालले भारतका विभिन्न ठाउँमा खोजी अपरेसन सञ्चालन गरी एक वर्षमा 54 जनालाई फर्काएको छ। माइती नेपाल नेपालगञ्जले आर्थिक वर्ष 2075-76मा 57 जना चेलीको विदेशी भूमिबाट उद्धार गरेको छ, जसमा 3 जना तेस्रो मुलुकमा रहेका छन्। माइती नेपाल चेलीहरूको उद्धार गर्न आफ्नै संयन्त्र मार्फत भारतको नयाँ दिल्ली, आगरा, मेरठ, इलाहाबाद लगायतका स्थानमा पुगिरहेको हुन्छ। माइती नेपाल नेपालगञ्जका क्षेत्रीय संयोजक केशव कोइराला धेरै पटक चेलीहरू खोज्न भारत पुगेको बताउँदै भन्नुभयो, नेपाली चेली बेचिएका स्थानहरूमा रेकी गरेर चेली भएको सुनिश्चित भएपछि भारत स्थित संघ संस्था र स्थानीय प्रहरीको सहयोगमा छापा मार्ने गरेका छौँ। सूचना चुहिँदा कतिपय बेला सोचे जस्तो सफलता हात नपर्ने पनि हुने गरेको छ। माइती नेपालले सूचना चुहिने जोखिमले स्थानीय प्रहरी भन्दा माथिल्लो तहको प्रहरीसँग छापा मार्ने कार्यका लागि सहयोग लिने गरेको छ।
रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी जानकारी। यस वर्ष मनसुन बाहिरिन अझै एक साता लाग्ने भएको छ। हाल वायु पश्चिमतिर नै सक्रिय रहेको छ।
मनसुनको औसत समय सोमबार अर्थात् सेप्टेम्बर 23 भए पनि अझै सक्रिय हुने क्रम बढिरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन सकिने बेलामा पश्चिमतिरबाट पूर्वतिर वायु सर्नुपर्छ, तर अहिले त्यस्तो भएको छैन। हाल वायु पश्चिमतिर नै सक्रिय भइरहेको छ। त्यसैले अझै एक साता मनसुनको समय लम्बिने भएको मौसमविद समीर श्रेष्ठले बताउनु भएको छ। नेपालमा सामान्यतया जुन 10 मा मनसुन भित्रिएर सेप्टेम्बर 23 मा अन्त्य हुने गर्छ, तर यस वर्ष 10 दिन ढिलो गरी असार 5 जुन 20 मा मनसुन भित्रिएको थियो। त्यसैले यस वर्ष 1-1.5 साता मनसुन लम्बिन सक्छ, उहाँले भन्नुभयो। गत वर्ष पनि अक्टोबर 5 मा मनसुन बाहिरिएको थियो। मनसुन सकिन जुन किसिमको वातावरण आवश्यक पर्ने हो त्यो अहिले भइरहेको छैन। मुलुकभरका वर्षा मापन केन्द्र मध्ये 90% स्टेसनमा लगातार 3 देखि 4 दिनसम्म वर्षा शून्य रेकर्ड भएमा मनसुन सकिन्छ, तर अहिले देशभर नै वर्षा भइरहेको महाशाखाले जनाएको छ।
अन्त्यमा एक खेल समाचार। पोखरा प्रिमियर लिग PPL को दोस्रो संस्करण आउँदो कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म पोखरामा आयोजना हुने भएको छ।
PPL को आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्टका कार्यकारी निर्देशक छुम्बी लामाले सोमबार प्रेस विज्ञप्ति मार्फत प्रतियोगिताबारे जानकारी गराउनु भएको हो। पोखरा प्रिमियर लिगको दोस्रो संस्करणमा पनि नेपालका 6 सहरका 6 फ्रेन्चाइज टिमहरूको सहभागिता रहनेछ, जसमा Biratnagar Titans, Pokhara Paltan, Butwal Blaster, Chitwan Rhinos, Kathmandu Royals र धनगढी ब्लुज रहेका छन्। प्रतियोगितामा नेपाली राष्ट्रिय क्रिकेट खेलाडीहरूका साथै केही चर्चित विदेशी खेलाडी समेत आबद्ध हुनेछन्। गएको वर्ष घरेलु टोली पोखरा पल्टन च्याम्पियन भएको थियो। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउन लागेको अवसरमा पोखरा प्रिमियर लिग आयोजकबाट सकारात्मक सन्देश जाने कार्यकारी निर्देशक छुम्बी लामाले बताउनु भएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा एक दर्जन बढी सवारी साधनलाई कारबाही, दुर्घटना रोक्नका निम्ति प्रहरीले चेक जाँचलाई कडाई गर्यो। गुल्मीका केही स्थानीय तहमा बसाइसराई प्रमाणपत्रको शुल्क 6000, बसाइसराई गरी आउनेलाई स्वागत। मनसुन अझै एक साता लम्बिने, हाल वायु पश्चिमतिर नै सक्रिय। र पोखरा प्रिमियर लिग कार्तिक 26 गतेदेखि सुरु। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।